यो माघको 10 गतेभित्र सबैले आबद्धता हुनुपर्ने भनिएको छ। अब धेरै सहकारीहरूलाई यो जानकारी नहुन पनि सक्छ। म तपाईँको मिडिया मार्फत पनि आग्रह गर्न चाहन्छु, राष्ट्रिय सहकारी नियमन प्राधिकरणमा आबद्धता हुनका निम्ति दोलखामा क्रियाशील बचत तथा ऋणको मुख्य कारोबार गर्ने संस्थाहरूलाई आबद्धता हुनका निम्ति अनुरोध गर्दछु। सहकारी नियमन प्राधिकरणले चाहिँ अहिले चाहिँ शिक्षक तथा कर्मचारी जनप्रतिनिधि चाहिँ दोहोरो सञ्चालकहरूमा नरहनु भनेर निर्देशन गरिसकेपछि र हामी कहाँ लगातार त्यसो गर्दा पनि नआउने सदस्यहरूलाई हामीले अघिल्लो वर्षको साधारण सभाबाट 212वटा संस्थाको हाम्रो सदस्यता खारेज गरेका छौँ। लामो अवधिको ऋणका हिसाबले दिएका छौँ। त्यसलाई किस्ताबन्दीमा ऋण फिर्ता आउने भएको हुनाले त्यो समय 2 वर्षको समय चाहिँ अलिक छोटो हुन्छ कि सदस्यले सदस्यको भूमिका निर्वाह गरेन, सञ्चालकले सञ्चालकमाले जे कानुनले निर्दिष्ट गरेको थियो ती कुराहरू परिपालना गरेन, कर्मचारीहरूले जे दायित्व पूरा गर्नु पर्थ्यो ती परिपालना गरेन र त्यसलाई कानुन विपरीत काम गरेको हुनाले सहकारीमा समस्या आयो भन्ने कुराको सबैको बुझाइ छ।
देवीप्रसाद शर्माजी, यहाँलाई भिलेज खबर अनलाइनमा हार्दिक स्वागत छ।
धन्यवाद ताराजी।
राष्ट्रिय सहकारी नियमन प्राधिकरणले सहकारी सञ्चालन सम्बन्धी पछिल्लो समयमा ल्याएका नयाँ प्रावधानहरू अथवा जारी गरिएका मापदण्डहरू के के हुन्?
सहकारी विभागले मात्रै देशभर चाहिँ सहकारीको नियमन र प्रवर्तन गर्न सक्दैन भन्ने हिसाबले सहकारी अभियानकै पनि माग अनुसार अहिले चाहिँ सरकारले सहकारी नियमन प्राधिकरण गठन गरेको छ र अब त्यसले चाहिँ भर्खर भर्खर पूर्णता पनि पाइसकेको अवस्था छ। अहिलेको सहकारी ऐनमा राष्ट्र बैंकले चाहिँ निर्देशन जारी गर्न सक्नेछ भनेको छ र त्यो चाहिँ राष्ट्रिय सहकारी राष्ट्रिय सहकारी प्राधिकरणले चाहिँ राष्ट्र बैंकको निर्देशन पालना गर्नुपर्ने छ भनेर सहकारी ऐनमै व्यवस्था छ। त्यसो भए हुनाले राष्ट्र बैंकले सहकारी नियमन गर्ने जुन मापदण्ड जारी गर्यो त्यसैको अधीनमा रही अधिकांश तिनै बुँदाहरू समावेश गरेर राष्ट्रिय सहकारी नियमन प्राधिकरणले पनि निर्देशनहरू जारी गरेको छ। विशेष गरी अहिले चाहिँ सहकारीहरूमा जसरी यो विगत 2-3 वर्षदेखि सहकारीहरूमा अनियमितता बढ्यो र धेरै झनै 300 को सेरोफेरोमा सहकारीहरू अनियमितता गरी भागी सदस्यहरूका बचत फिर्ता गर्न सकेनन् भनेर चाहिँ आयो र सरकारले त्यसलाई एउटा आयोग बनाएर छानबिन गर्यो। त्यो आयोगका सिफारिसका आधारमा जहाँ जहाँ जे जे कमी कमजोरीहरू भए ती कमी कमजोरीहरूलाई सच्याउने गरी नै राष्ट्रिय सहकारी नियमन प्राधिकरणले पनि मापदण्डहरू जारी गरेको छ। विशेष गरी अहिले चाहिँ सहकारीको सुरुवाती चरणमा अहिले राष्ट्रिय सहकारी नियमन प्राधिकरणमा आबद्धता हुनुपर्ने, बचत तथा ऋणको कारोबार गर्ने उद्देश्य होइन, कारोबार चाहिँ बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाहरू राष्ट्रिय सहकारी नियमन प्राधिकरणमा जारी गर्नुपर्ने भनेर त्यसको चाहिँ पहिल्यै आइसकेको थियो र अहिले भर्खर यो मङ्सिरको 9-10 गतेतिर चाहिँ त्यसले सफ्टवेयर लन्च गरिसकेको छ र त्यसले 60 दिनभित्र चाहिँ राष्ट्रिय सहकारी नियमन प्राधिकरणमा आबद्धता भएर त्यसको आबद्धता प्रमाणपत्र लिइसकेपछि मात्रै कारोबार गर्न पाउने भनेर भनिएको छ। यो बीचमा झन्डै आज चाहिँ हामी 20-21 दिन भइसकेको अवस्था छ। अब यो माघको 10 गतेभित्र सबैले आबद्धता हुनुपर्ने भनिएको छ। अब धेरै सहकारीहरूलाई यो जानकारी नहुन पनि सक्छ। म तपाईँको मिडिया मार्फत पनि आग्रह गर्न चाहन्छु र हामी सबैले यसलाई चाहिँ हामीले अहिलेसम्म गरिरहेका संस्थाको विनियम, संस्थाका प्यान नम्बर, दर्ता नम्बर, सञ्चालक समितिको विवरण, हाम्रा नीतिहरू, हाम्रा सदस्यहरूको विवरण, हाम्रो कारोबारको विवरण, यी सबै विवरणहरूलाई चाहिँ त्यसको सफ्टवेयरमा हैन, त्यसको चाहिँ सफ्टवेयर मार्फत त्यसको इन्ट्री गर्नुपर्ने र अनलाइन मार्फत गर्नुपर्ने र त्यसले चाहिँ अहिले दिने र केही संस्थाहरूको दिन प्रमाणपत्र दिन सुरुवात पनि भइसकेको छ। अब हामी के आह्वान गर्छौँ भने अहिले चाहिँ पहिलो चरणमा त्यो चाहिँ राष्ट्रिय सहकारी नियमन प्राधिकरणमा आबद्धता हुनका निम्ति दोलखामा क्रियाशील बचत तथा ऋणको मुख्य कारोबार गर्ने संस्थाहरूलाई आबद्धता हुनका निम्ति अनुरोध गर्दछु। त्यति मात्र होइन, अब यसमा चाहिँ कति साथीहरूलाई लाग्न सक्छ बचत तथा ऋण भनेपछि त बचत तथा ऋण मात्रै संस्था, तर अहिले दोलखाको सवालमा अधिकांश उद्देश्य बहुद्देश्य कृषि जे राखे पनि कारोबार चाहिँ बचत तथा ऋणको नै देखिएको हुनाले मुख्य कारोबार बचत तथा ऋण भएका सबै सहकारीहरू त्यसमा आबद्ध हुनु आवश्यक छ। र त्यसका निम्ति चाहिँ अब अहिले जसको क्षमता छ उनीहरूले आफूले त्यसकोमा अनलाइन इन्ट्री गर्ने, नसक्ने संस्थाहरूका निम्ति चाहिँ अब हामी जिल्ला सहकारी संघको अघिल्लो बैठकले पनि त्यसलाई सहजीकरण गर्नका निम्ति चाहिँ सहयोग गर्ने भनेर हामीले निर्णय गरिसकेका छौँ। त्यसकारण हामी सबै जिल्लाका चाहिँ संस्थाहरूमा त इमेल इन्टरनेटको सेवा सुविधा पुगिसकेको छैन, चलाउन सक्ने प्राविधिकहरू पनि हुनुहुन्न। त्यसो भए हुनाले हामीले त्यसको लागि चाहिँ जिल्ला सहकारी संघले सशुल्क चाहिँ सेवा दिनुपर्छ भन्ने हामीले त्यसको निर्णय गरिसकेका छौँ। र अब हामी अहिले चाहिँ हामी राष्ट्रिय हाम्रो वार्षिक साधारण सभाको तयारीमा छौँ। हामी यो पुसको 19 गते हाम्रो वार्षिक साधारण सभा सम्पन्न गर्दैछौँ र हाम्रो वार्षिक साधारण सभा सम्पन्न पछाडि हामी चाहिँ प्रत्येक पालिकामा पुगेर हाम्रा सदस्यहरूलाई को भेला राखेर यो सहकारी नियमन प्राधिकरणमा जाने विषयमा पनि हामी उहाँहरूलाई चाहिँ सुसूचित गर्नुपर्छ भन्ने हामीले योजना बनाएका छौँ। र हामी त्यसो गरिसकेपछि सदस्यहरूले चाहिँ अहिले पनि दोलखाकै सवालमा भन्दा सहकारी नियमन प्राधिकरणले चाहिँ अहिले चाहिँ शिक्षक तथा कर्मचारी जनप्रतिनिधि चाहिँ दोहोरो सञ्चालकहरूमा नरहनु भनेर निर्देशन गरिसकेपछि र सहकारी विभागले पनि त्यो कुरालाई निर्देशन जारी गरिसकेपछि अहिले दोलखाको यो वर्ष जसले साधारण सभा गर्नुभयो उहाँहरूले सबैले नै त्यो चाहिँ परिपालना गरेको भन्ने हामीलाई सूचना छ र हामीले त्यही कुराको चाहिँ पैरवी पनि गरिरहेका छौँ। जसको कार्यावधि पुगेको थिएन र ती साथीहरूले पनि आफ्नो ठाउँ चाहिँ खाली गरिसक्नु भएको छ। र अहिले चाहिँ राष्ट्रिय सहकारी नियमन प्राधिकरणले सञ्चालक समिति चाहिँ 9 जनाको मात्रै हुने भनेर निर्देशन जारी गरेको छ। त्यसो हुँदा छोडेका साथ ठाउँहरूमा शिक्षक कर्मचारी जनप्रतिनिधिले छोडेका ठाउँहरूमा चाहिँ 9 जनामा सीमित भयो भने त्यसलाई चाहिँ त्यही कायम गरेर नै या कतिले चाहिँ पुनर्निर्वाचन गरेर नयाँ सञ्चालक समितिको चयन गरेर आफ्नो संस्था सुचारू गरेको पनि पाइएको छ।
जस्तो सञ्चालक बस्न नमिल्नेहरूले चाहिँ सञ्चालकको जुन पद छोड्दै गर्दाखेरि अब कोही चाहिँ पदाधिकारी अध्यक्ष पनि पर्नुभयो होला अथवा कोही उपाध्यक्ष, कोही सचिव, कोही सहसचिव भने जस्तो चाहिँ पदाधिकारीदेखि सञ्चालक सदस्यसम्म पनि पर्नुभयो होला। त्यसमा चाहिँ जस्तो अब कोषाध्यक्ष पद अथवा अध्यक्ष पद अथवा हामी जुन चाहिँ एउटा भाइटल पोस्टको रूपमा लिने गर्दछौँ पदाधिकारीका पदहरूलाई, त्यो पद पनि खाली भयो भने पनि बाँकी चाहिँ 9 जनासम्म सञ्चालक रहनु भयो भने चलाउन सक्ने प्रावधान हो कि अथवा पद हेरेर पनि यसको चाहिँ निर्कुल गर्न सक्ने त हो?
होइन, अब अहिले अब कति खाली भयो भन्ने कुराको छ र विशेष गरी अध्यक्ष नै खाली भएको ठाउँमा त पुनर्निर्वाचन नै भएको छ। त्यसो नगर्दा अब उपाध्यक्ष सचिव यदि बहुमत सदस्य चाहिँ कायम रहनु भएको छ भने ती रहेका सञ्चालकहरूलाई चाहिँ पदाधिकारीमा राखेर पनि पदाधिकारीको जिम्मेवारी दिएर पनि गरेको छ। र विशेष गरी अब अहिले पछिल्लो चरण चाहिँ नियमन प्राधिकरणकै निर्देशन मानेर 9-10 सदस्यीय सञ्चालक समिति कार्यान्वयनमा ल्याउने कामको थालनी भएको छ।
जस्तो अब जिल्लाकै कुराकानी गर्दा पनि यहाँले भन्नुभयो प्राय चाहिँ जुनसुकै उद्देश्यको भए पनि अधिकांशले बचत तथा ऋणको कारोबार चाहिँ गरिरहेका छन् भनेर भन्दै गर्दाखेरि चाहिँ अब लगभग धेरै सहकारीहरू त जिल्ला सहकारी सङ्घको सदस्य पनि छन् होला र कतिपय सहकारी चाहिँ सदस्य नभएको पनि हुन सक्छ। अब यो सदस्यता प्राप्त गरेका सहकारीहरूलाई तपाईँहरूले अघि भनेको चाहिँ गर्ने प्राविधिक सहयोगको कुरा र सदस्य नै नभएका सहकारीहरूलाई पनि प्राविधिक सहयोग त गर्नुहुन्छ होला या गर्नुहुन्न, अथवा कसरी चाहिँ यहाँहरूले यसलाई यो अभियानमा सँगै लिएर जानुहुन्छ?
दोलखा हाम्रो जिल्ला सहकारी सङ्घ दोलखामा 396 संस्था आबद्ध हुनुहुन्थ्यो। हामीले चाहिँ लगातार 5 वर्षसम्म चाहिँ हाम्रोमा प्रतिवेदनहरू नबुझाउने, सम्पर्कमा नआउने, नवीकरण नगर्ने संस्थाहरूलाई बारम्बार आउनका निम्ति आह्वान गर्यौं, पत्रचार गर्यौं।
होटल एम्ब्रोसिया बाह्य तथा आन्तरिक पर्यटकको सेवाका लागि हाजिर छ।
सुलभ मूल्यमा आरामदायी बसाई तथा विभिन्न किसिमका स्वादिष्ट परिकार,
चरिकोटको सबैभन्दा उत्कृष्ट र दोलखा जिल्लाकै पहिलो 2 स्टार होटल।
तालिम प्राप्त र दक्ष कुक तथा वेटरबाट सेवा प्रवाह,
विभिन्न प्रकारका खानाका परिकार सहित व्यवस्थित रेस्टुरेन्ट।
तालिम, गोष्ठी, सेमिनार लगायतका कार्यक्रमका लागि हलको व्यवस्था।
दोलखा जिल्लाको दृश्य अवलोकनका लागि भ्यू टावर सहित आकर्षक रुफटप गार्डन।
र दोलखा जिल्लाको पर्यटन विकासमा सहयोगी भूमिका खेल्दै आएको दोलखा आउँदा चरिकोटको साथी होटल एम्ब्रोसिया।
सम्पर्क नम्बर 049 421 600, 049 421 555 र 9854081130।
र हामी कहाँ लगातार त्यसो गर्दा पनि नआउने सदस्यहरूलाई हामीले अघिल्लो वर्षको साधारण सभाबाट 212वटा संस्थाको हाम्रो सदस्यता खारेज गरेका छौँ। हामीले सदस्यता खारेज गरेका केही संस्थाहरू, धेरै संस्थाहरू त सञ्चालनमा छैनन्, केही संस्थाहरू आफ्नो कार्यक्षेत्रमा चाहिँ चलेका तर हामीसँग चाहिँ प्रतिवेदनहरू नबुझाएको, नवीकरण नगरेको, हामीसँग सम्बन्ध कायम नगरेको पाइएको छ। हामीले दिने सेवामा जिल्लाभित्र क्रियाशील सबै सहकारीहरू हाम्रो सदस्य होस् या नहोस्, उहाँहरूलाई जो क्रियाशील हुनुहुन्छ उहाँहरूलाई फेरि हामी हाम्रो सदस्यता लिनका निम्ति आह्वान गर्छौँ, अनुरोध गर्छौँ, कन्भिन्स गर्छौँ र यदि उहाँहरू आउनु भएन भने पनि हामीले दिने सरसल्लाह सेवा चाहिँ हाम्रो सबैलाई रहन्छ नै।
अब जस्तै यहाँ चाहिँ यो सहकारीहरूको यो एउटा किसिमको सञ्जाल पनि हो यो जिल्ला सहकारी सङ्घ भनेको, जसले चाहिँ जिल्लाका सबै सहकारीहरूलाई अथवा अधिकांश सहकारीहरूलाई चाहिँ एउटै अभियानमा जोड्न खोजिरहेको छ। तर यो चाहिँ अहिले जुन राष्ट्रिय सहकारी नियमन प्राधिकरणले चाहिँ विभिन्न मापदण्ड बनाउँदै गर्दाखेरि यहाँहरू जस्ता चाहिँ जुन सङ्घहरूले चाहिँ बचत तथा ऋणको कारोबार पनि गरिरहनु भएको छ भनेपछि यो बचत तथा ऋणको कारोबारलाई चाहिँ निरुत्साहित गर्ने खालको चाहिँ मापदण्डहरू पनि बनेको भन्ने कुराहरू सार्वजनिक भएका छन्। अब त्यसो हुँदै गर्दा चाहिँ यस्ता खालका प्रवृत्तिको सञ्जाल दोलखा मात्रै पनि होइन, हुन त यो देशव्यापी कुरा हो। अब यो कुराहरूलाई चाहिँ तपाईँहरूले कतिको परिपालना गरेर जान सक्ने अवस्था छ?
अहिले चाहिँ राष्ट्रिय सहकारी नियमन प्राधिकरणले सङ्घहरू विषयगत वा सङ्घहरूले चाहिँ आर्थिक कारोबार गर्दैनन् भनेर परिकल्पना गरेको छ। तर व्यवहारमा हामीलाई सरकारी निकाय तत्कालीन डिभिजन सहकारी कार्यालयबाट स्वीकृति लिएर हामी जस्ता धेरै सङ्घहरूले आर्थिक कारोबार, बचत ऋणको कारोबार गरिरहेका छौँ। हामी त्यो कारोबार गरिरहँदा अहिले 2 वर्षभित्र त्यसलाई चाहिँ तरलता कायम गरिने छ भनेर भनिएको छ। 2 वर्षभित्र त्यसलाई मिलाउनु पर्नेछ भनिएको छ। र अहिले त्यसो भनिरहँदा संस्थाहरूको, प्रारम्भिक संस्थाहरूको हाम्रो खातामा रहेको रकम तरलतामा गणना नहुने भइसकेपछि उहाँहरूले हामी कहाँबाट बचत फिर्ता लाने स्वाभाविकै भइहाल्यो। हामी 2 वर्षभित्र त्यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भन्ने मानसिकतामा पनि छौँ। राज्यले भनेर हामीले यसो भनिरहँदा विशेष सजिलो छैन। हामीले संस्थाहरूबाट लिएको पैसा त फेरि हामीले अरू संस्थाहरूलाई त फेरि लगानी गरेका छौँ, त्यो लामो अवधिको ऋणका हिसाबले दिएका छौँ। त्यसलाई किस्ताबन्दीमा ऋण फिर्ता आउने भएको हुनाले त्यो समय 2 वर्षको समय चाहिँ अलिक छोटो हुन्छ कि भन्ने पनि हाम्रो बुझाइरहेको छ। त्यति मात्रै होइन, अहिले बचत सङ्घहरूले चाहिँ यो चाहिँ बचत सङ्घहरूले कारोबार गर्न पाउनुपर्छ भनेर लबिङ गरिरहनु भएको छ। लाग्छ मलाई आज या भोलि राष्ट्रिय स्तरको दबाब आन्दोलन पनि छ। तर यो जिल्ला सहकारी सङ्घ, प्रदेश सङ्घहरूले चाहिँ यसको निम्ति बहस पैरवी गरेको पाइएको छैन,
भनेको यसको पक्षमा वकालत गरेको छैन।
यसको पक्षमा वकालत गरेको पाइएको छैन। त्यसो गर्दा यो कारोबार गर्ने सङ्घहरू पनि थोरै हुनुहुन्छ भन्ने लागिरहेको छ। त्यसो गर्दा अब अहिले हामीले यसलाई चाहिँ यो जिल्ला सहकारी सङ्घ चाहिँ राज्यको कानुनमा चाहिँ उल्लेख भएको सङ्घ हो र कानुनी मान्यता पाएको सङ्घ हो। त्यसो भए हुनाले यसको सुदृढीकरण र प्रवर्धन गर्ने जिम्मा पनि सरकारको हो। अहिले हाम्रो बहस भनेको चाहिँ नेपाल यो सहकारी ऐन 2074 मा सहकारी प्रवर्धन कोष भनेर प्रत्येक संस्थाको मुनाफाको 0.5% चाहिँ सहकारी प्रवर्धन कोषमा छुट्याउनु पर्छ। त्यो प्रवर्धन कोषमा छुट्याइएको रकम चाहिँ सहकारी तथा गरिबी निवारण मन्त्रालयको खातामा पठाउनु पर्छ, त्यसमा जम्मा भइरहेको छ। त्यो पैसा अहिले पनि सरकारले परिचालन गरेको छैन। त्यो पैसा चाहिँ राष्ट्रिय सहकारी महासंघ मार्फत प्रदेश संघ, जिल्ला संघहरूलाई पनि सहकारीको प्रवर्धन र विकासका निम्ति खर्च गर्न पाउने गरी त्यो पैसा परिचालन आउनु पर्ने हो। अब अहिले त्यसका निम्ति राष्ट्रिय सहकारी महासंघ र सहकारी अभियानले लबिङ गरिरहेको छ, तर मन्त्रालय अहिले पनि त्यो पैसा दिनका निम्ति आनाकानी गरिरहेको छ। कानुनमा प्रष्ट व्यवस्था हुँदाहुँदै पनि यो सरकारले त्यसो नगरेको हुनाले अब अहिले चाहिँ सङ्घहरू कसरी परिचालित हुने, अहिले पनि हामीले गर्ने गतिविधिहरू भनेको चाहिँ थोरै नवीकरण शुल्क र केही कार्यक्रमहरू गर्दा लिने प्रवेश शुल्क, कार्यक्रमको शुल्क बाहेक हामीसँग अरू स्रोत हुँदैन। त्यसो हुँदा हामीले गर्ने गतिविधिहरूलाई राज्यले प्रोत्साहन गर्नुपर्ने, यो गरिरहेको छैन। म तपाईँको मिडिया मार्फत के आग्रह गर्न चाहन्छु भन्दा यो चाहिँ सरकारले सहकारीहरूले राज्यलाई तिरेको केही पैसाबाट यी निकायहरूलाई चाहिँ प्रवर्धन र विकासका निम्ति सहयोग गर्नुपर्छ भन्ने आह्वान गर्न चाहन्छु।
हामी कुराकानीको अन्ततिर पनि छौँ। समग्रमा हामीले राष्ट्रिय सहकारी नियमन प्राधिकरणले पछिल्लो समय जारी गरेका मापदण्ड र यसको व्यवहारिक अभ्यासका बारेमा केही कुराकानीहरू गऱ्यौँ र समग्रमा भन्दै गर्दाखेरि चाहिँ जसले हाम्रो कुराकानीलाई हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, उहाँहरूले अथवा जो चाहिँ अझ प्रत्यक्ष सहकारीसँगै सम्बन्धित व्यक्तित्वहरू, सञ्चालकहरू अथवा त्यसका जिम्मेवार मान्छेहरूले चाहिँ यो अहिलेको मापदण्डलाई कार्यान्वयन गर्नको लागि कस कसले कस्तो कस्तो भूमिका निर्वाह गरेर चाहिँ यो अभियानलाई चाहिँ सफल बनाउन सकिन्छ, छोटकरीमा केही भन्नुहोस् न।
होइन, अब सहकारी अभियान चाहिँ यो हाम्रो जस्तो मुलुकको अर्थतन्त्र सुधारका निम्ति, ग्रामीण अर्थतन्त्रलाई मजबुत बनाउनका निम्ति चाहिँ सहकारी अपरिहार्यता छ। यो अपरिहार्यतालाई चाहिँ विकास गर्नका निम्ति सबै पक्ष, सेयर सदस्य, सञ्चालक समिति, व्यवस्थापन पक्ष सबैले आ आफ्नो ठाउँमा आ आफ्नो जिम्मेवारी राज्यले निर्दिष्ट गरेका नियमहरू परिपालना गर्नु जरुरी छ। हामी अहिलेको सहकारी अभियानमा कहाँ समस्या आयो, कसरी समस्या आयो भन्दा सदस्यले सदस्यको भूमिका निर्वाह गरेन, सञ्चालकले सञ्चालकमाले जे कानुनले निर्दिष्ट गरेको थियो ती कुराहरू परिपालना गरेन, कर्मचारीहरूले जे दायित्व पूरा गर्नु पर्थ्यो ती परिपालना गरेन र त्यसलाई कानुन विपरीत काम गरेको हुनाले सहकारीमा समस्या आयो भन्ने कुराको सबैको बुझाइ छ। यो सहकारी अभियानलाई मजबुत बनाउनका निम्ति आफ्ना ठाउँबाट मैले अघि पनि भने, सदस्यहरूले सदस्यको दायित्व पूरा गर्नुपर्छ, अनुशासित हुनुपर्छ। हामीले सदस्यले आफ्नो सञ्चालक राम्रो सञ्चालक छान्नुपर्छ, सञ्चालकले राम्रो कर्मचारीको व्यवस्थापन गर्नुपर्छ, सदस्य मैत्री व्यवहार गर्नुपर्छ। यसो गरेर हामी सबै पक्षले आफ्नो भूमिका निर्वाह गर्यौं भने सहकारी राम्रो हुन्छ। र अहिले पनि हाम्रो जस्तो मुलुकमा सहकारी अपरिहार्यता छ र यसको दिगो विकासका निम्ति हामी सबैले आफ्नो ठाउँबाट जवाफदेही भूमिका खेल्नुपर्छ भन्ने लाग्छ।